दर्शक महानुभावहरू, बारपाकमा एउटा अचम्म र चकितको घटना घटेको छ। 18 वर्षीय एक युवती जङ्गलमा डोकोसहित मृतक अवस्थामा फेला परेकी छिन्। दर्शक महानुभावहरू, हराएको 4 दिन पछाडि उनको शवलाई त्यहाँ स्थानीयले खोज तलास गर्दाखेरि भेटिएको। दर्शक महानुभावहरू, यस सम्बन्धी तपाईँहरूले अरू न्युजहरू पनि हेर्नुभयो होला अन्य टेलिभिजनबाट, अनलाइनको प्लेटफर्म मार्फत। र आज थप जानकारी हामीलाई जुन ठाउँमा घटना घटेको छ त्यो ठाउँबाट एउटा हामीलाई रेकर्ड प्राप्त भएको छ, त्यो तपाईँहरूको माझमा म राख्न चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनु होला। हामीले अपलोड गरेका सामग्रीहरू चाँडोभन्दा चाँडो तपाईँहरूको माझमा आइपुग्नेछ, त्यति गर्नुभयो भने चाहिँ। र म तपाईँहरूलाई यो रेकर्ड सुनाउन चाहन्छु तपाईँहरूको माझमा।
निवासी सूचना। सबैजना नमस्ते, म जितबहादुर घले, बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सूचना घले। उहाँको माइत चाहिँ धाबे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँ। तपाईँको 4 दिनदेखि हराइरहेको र सम्पूर्णहरू र प्रहरी प्रशासन र यहाँका जनप्रतिनिधि सबै मिलेर चाहिँ खोज्ने प्रयास भयो र आज 4 दिनको बेलामा चाहिँ जुन स्थलमा चाहिँ हामीले अलिकति रगतहरू, सङ्गत रगत र अलिकति कपालहरू भेटिएको थियो र हराएको सूचना घले काटिरहेको घाँसहरू भेटिएको थियो। त्यो स्थलबाट चाहिँ लगभग माथि 100 मिटर जति माथि चाहिँ यस्तो एउटा कुनामा डोको आफूले ल्याएको डोकोमै राखेर चाहिँ घोप्टो पारेर चाहिँ गाडिरहेको अवस्थामा चाहिँ भेट्यौँ र अहिले सम्पूर्ण गाउँलेहरू चाहिँ यो घटना स्थलमा चाहिँ आइपुगेका छौँ र अब यो घटनालाई अब छानबिनको प्रक्रियामा जानको लागि सरकारी कानुन अनुसार चाहिँ जानुपर्ने भएको हुनाले कुनै पनि बारपाकीले, यहाँको कुनै पनि जनताले चाहिँ अनुसन्धानको लागि चाहिँ कसैलाई पनि हामीले असर पर्ने गरी चाहिँ कुरा गर्न दिएका छैनौँ। प्रष्ट अनुसन्धान हुनुपर्छ भन्ने मागका साथ चाहिँ हामी अहिले पर्खेर बसिरहेका छौँ र मलाई लाग्छ यो यस्तो अवस्थाको चाहिँ दोषी कहीँ पनि फरार हुन पाउँदैन। यो मान्छे चाहिँ जसरी पनि समाउन सकिन्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। धन्यवाद।
दर्शक महानुभावहरू, यस्ता घटनाहरू चाहिँ नघटुन् भनेर मैले बारम्बार मैले मात्रै नलागेर हाम्रो सहकर्मी साथीहरू हाम्रो टिभीमा चाहिँ अपलोड हुने गर्दछ। तर यस्ता घटनाहरू जति धेरै हामी घटनाहरू नघटोस् भनेर यस्ता खबरहरू सम्प्रेषण गरी सार्वजनिक गर्छौँ, तर पनि हाम्रो नेपालमा दिनौदिन यस्ता घटनाहरू घटिरहेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्न सक्नुहुन्छ। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ। दर्शक महानुभावहरू, आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।